राजावादीहरूले आज राजधानी काठमाडौँमा शक्ति प्रदर्शन गर्दैछन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्ने नाममा राजावादीहरूले शक्ति प्रदर्शन गर्न लागेका हुन्। पूर्व राजा शाह आइतबार पोखराबाट काठमाडौँ फर्किँदैछन्। उनको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भेला हुन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आह्वान गरेको छ। राजधानीका विभिन्न स्थानबाट जुलुस निकालेर विमानस्थलमा भेला भई शाहको स्वागत गर्ने राजावादीहरूको तयारी छ। यसैबीच राजावादीहरूले गर्ने शाहको स्वागत कार्यक्रमलाई लिएर स्थानीय प्रशासनले सुरक्षा सतर्कता बढाएको छ। काठमाडौँका प्रमुख जिल्लाधिकारी ऋषिराम तिवारीले सुरक्षाको प्रबन्ध बलियो पारिएको बताएका छन्। जुलुस लगायतका कार्यक्रम रहेकाले सुरक्षाको उचित व्यवस्थापन गरेका छौँ उनले बताएका छन्। उनले सुरक्षाका सबै निकायहरू परिचालन गरिसकेको बताएका छन्। पूर्व राजाको स्वागतका लागि हुने कार्यक्रमको सुरक्षाको जिम्मा जिल्ला सुरक्षा समितिलाई दिइएको गृह मन्त्रालयका प्रवक्ता रामचन्द्र तिवारी बताउँछन्। उनले भने, यो कार्यक्रमका लागि गृह मन्त्रालय नै लाग्नुपर्ने अवस्था छैन, जिल्लाले काम गरिरहेको छ उनले बताएका छन्। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाह आज पोखराबाट काठमाडौँ फर्किँदैछन्। उनको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य कार्यक्रम गर्ने राप्रपाले बताएको छ। राजधानीका विभिन्न स्थानबाट जुलुस निकालेर विमानस्थलमा भेला भई शाहको स्वागत गर्ने राजावादीहरूको तयारी छ। राजावादीहरूको तयारी भइरहँदा माओवादीले भने आफ्नो अभियान स्थगित गरेको छ। राजावादीहरूको सक्रियता बढेको भन्दै नेकपा माओवादी केन्द्रले जनतासँग माओवादी तराई मधेस जागरण अभियान समेत स्थगित गरेको छ। माओवादी केन्द्रका महासचिव देव गुरुङले केही समयका लागि अभियान स्थगित भएको बताएका छन्। उनले केही समयका लागि अभियान स्थगित गरिएको छ, हामी समीक्षामा जुट्छौँ, अचानक किन अभियान स्थगित भयो भन्ने प्रश्नमा उनले देशको राजनीति जटिल बन्दै गएको देखिएको छ, विभिन्न खालका गतिविधि भइरहेको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच पनि भेटवार्ता भएको छ। राष्ट्रपति पौडेल र प्रधानमन्त्री ओलीबीच शीतल निवासमा हिजो भेट भएको हो। उनीहरूबीच मुलुकको समसामयिक विषयमा छलफल भएको राष्ट्रपतिको सचिवालयले बताएको छ। यता पूर्व राजाप्रति प्रमुख दलहरू सशङ्कित भएका छन्। संवैधानिक दायरामा बस्न नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिएका छन्। प्रमुख दलका शीर्ष नेताहरूले पूर्व राजा शाहलाई जबरजस्ती गर्न खोजे सही नहुने चेतावनी दिएका छन्। उनीहरूले पूर्व राजा शाहलाई संविधानभित्र रहन आग्रह गरेका छन्। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार कर्णाली प्रदेश सभालाई सम्बोधन गर्दै राजावादीले अराजकता मचाए राष्ट्रिय एकतामा भाँजो हाल्न खोजेको आरोप लगाएका छन्। केही तत्त्वहरू प्रणाली संविधान होइन, हाहुका भरमा अराजक मचाएर सत्ता कब्जा गर्न खोज्दैछन्। कुन प्रणाली ल्याउन खोजेको हो स्पष्ट छैन। यो संविधान फालेर कुन संविधान ल्याउने, कस्तो संविधान ल्याउने, राणा शासनतिर फर्किने, पञ्चायततिर फर्किने, कता फर्किने, यो वा त्यो रूपमा जहानिनी शासनतिर भन्दै प्रश्न समेत गरेका छन्। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तराई मधेस जागरण अभियानका क्रममा रौतहट पुगेको बेला यो कार्यक्रमलाई स्थगित गरेर उनी काठमाडौँ फर्किएका छन्। जनताले उदारतापूर्वक कारबाही गर्नुको साटो आरामसित बस्न दिएको भन्दै उनले उदारतालाई राजाले कमजोरी ठानेको भन्ने र पार्टी खोलेर चुनाव लड्न आए हुन्छ भन्दै जबरजस्ती गर्न खोजियो भने त्यो सही नहुने बताएका छन्। उनले राजतन्त्र ल्याउने खोजेर इतिहास चक्का पछाडि फर्कने सम्भव नरहेको बताएका छन्। गत बिहिबार महोत्तरीमा कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि गणतन्त्रमा राजतन्त्रको स्थान नभएको बताएका छन्। राजा स्वयं नै कारक भएर गणतन्त्र आयो। उनले भने, राजाले सत्ता सम्हालेपछि नेताहरूलाई यातना दिने, थुन्ने, जेल हाल्ने अलोकतान्त्रिक हरकत गरे, ज्यादती गरेपछि गणतन्त्र आयो। गणतन्त्र स्थापना हुनुमा राजा स्वयं कारक छन् देउवाले भनेका छन्। यता गृहमन्त्री रमेश लेखकले लोकतन्त्र विरुद्ध षड्यन्त्र भइरहेको उल्लेख समेत गर्दै सजग रहन आग्रह गरेका छन्।